हिमाली आवाज। नमस्कार, टासी देले। हिमाली आवाज कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। यो कार्यक्रम हरेक बिहिबार बेलुकी 8 बजेदेखि 8:30 बजेसम्म र शनिबार दिउँसो 1 बजेदेखि 1:30 बजेसम्म मात्र इन्डिजिनस टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामीले हिमाली आदिवासी जनजाति र उनीहरूसँग सम्बन्धित पेसा, पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगार र विकास निर्माण सम्बन्धी कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले निम्ताएका छौँ सोलुखुम्बु जिल्ला दुधकुण्ड नगरपालिका वडा नम्बर 2 बाट वडा अध्यक्षमा विजय हुनुभएका मिङमार शेर्पालाई। तपाईँलाई हिमाली आवाज कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम तपाईँलाई बधाई छ दुधकुण्ड नगरपालिका वडा नम्बर 2 मा वडा अध्यक्षमा विजय हुनुभएकोमा।
धन्यवाद।
वडा अध्यक्ष विजय हुनुभयो, कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
निश्चित रूपमा अब हामी राजनीति गर्ने मान्छेलाई राजनीति गर्दै गर्दाखेरि अब चुनाव लड्दाखेरि विजय हुँदाखेरि चाहिँ अब एउटा खुसीको अनुभूति हुन्छ र थप अलिकति जिम्मेवार भएँ कि भन्ने चाहिँ अनुभूति भइरहेछ।
अझै अझै जिम्मेवारीहरू धेरै थपियो भन्ने अनुभव गर्नुभएको छ। हजुर, वडावासीको चाहना चाहिँ के रहेको छ र चुनावी दौरान चाहिँ कस्तो रह्यो तपाईँको?
चुनाव त अब सम्भवतः निश्चित रूपमा नै अब कुनै पनि राजनीतिक दलबाट प्रतिनिधित्व गरेर त्यो पार्टीबाट चाहिँ गइसके पछाडि केही न केही हाम्रो पनि केही न केही प्रतिबद्धताहरू थियो नै। त्यसमा हामीले शिक्षा, स्वास्थ्य र त्यस्तै रोजगारका कुराहरू र विकास निर्माणको कुराहरू लिएर हामी जनतामाझ गएको थियो र अब त्यसलाई नै अब पुरा गर्ने भन्ने नै हो। अब त्यहाँको जनताले पनि अब हामीलाई चाहिँ निश्चित रूपमा हेरिरहेको अवस्था चाहिँ हो। हिजो हामीले चुनावभन्दा अगाडि हामी उहाँहरूको घरदैलोमा पुग्दै गर्दाखेरि चाहिँ बोलेको कुराहरू त्यतिखेर चाहिँ हामीले चाहिँ उहाँहरू समक्ष चाहिँ बोलेको कुराहरू अब यिनीहरूले पुरा गर्छ कि गर्दैन भन्ने त निश्चित रूपमा उहाँहरूको चाहिँ अब त्यो त भइ नै रहन्छ र त्यो पुरा गर्ने दौरानमा हामी छौँ र त्यो गृह कार्य भइरहेको छ र उहाँहरूको चाहना पनि त्यही नै हो।
हजुर, जब तपाईँ एउटा वडा अध्यक्षको लागि चुनावी मैदानमा जानुभयो, गाउँ अभियानमा जानुभयो होइन, त्यो बेला चाहिँ त्यहाँको स्थानीयवासीहरू चाहिँ तपाईँहरूप्रति एउटा के अपेक्षा चाहिँ गरेको थियो त त्यो बेला?
अपेक्षा चाहिँ एउटा चाहिँ के चाहिँ थियो भने सबै पार्टीका, जस्तै म नेपाली काङ्ग्रेसबाट चुनाव लडेँ, त्यसरी एमाले अनि त्यसपछि नेकपा माओवादीका हामी 3 जना प्रतिस्पर्धीहरू थियौँ र त्यतिखेर सबै पार्टीका प्रतिस्पर्धी जति मेरो प्रत्याशी साथीहरू पनि सबै युवा हुनुहुन्थ्यो र युवा भएकै कारणले हामीबाट चाहिँ उहाँहरूले चाहिँ धेरै अपेक्षा गर्नुभएको थियो। अब युवा, यो एउटा युवा शक्तिले, एउटा यो चाहिँ एउटा युवा टिमले चाहिँ अब यो हाम्रो वडाको चाहिँ एउटा सबै एउटा चाहिँ विकास निर्माणको चाहिँ बाटोहरू खुल्छ, चाहिँ अपुरो रहेको चाहिँ कामहरू पुरा गर्छ भन्ने अपेक्षा चाहिँ निश्चित रूपमा नै थियो नै।
सोलुखुम्बु जिल्ला एउटा पर्यटकीय स्थलको रूपमा चिनिएको जिल्ला पनि हो होइन, तपाईँको वडा पनि एउटा पर्यटकीय क्षेत्रको रूपमै छ होइन। त्यहाँको पर्यटन क्षेत्रको विकास गर्नलाई चाहिँ तपाईँले कस्तो योजनाहरू बनाउनु भएको?
त्यहाँ चाहिँ एउटा कुरो हामीले सोचेको, जस्तै म लगायत मेरो टिमले जुन विजय गरेँ, विजय हामीले प्राप्त गरिसके पछाडि हामीले योभन्दा अगाडि पनि चुनावमा जाँदाखेरि त्यहाँको चाहिँ जनतामा जाँदाखेरि हामीसँग भएको चाहिँ प्राकृतिक चाहिँ सौन्दर्यहरू र लाई चाहिँ हामीले त्यसलाई प्रचारमा ल्याउने। अब जस्तै त अब अझ मेरो वडा त दुधकुण्ड नगरपालिकाभित्रको वडा त धेरै गुम्बाहरू भएको वडा हो, त्यस्तै गरी धार्मिक स्थलहरू पनि छ। अब त्यस्तै सिमानामा अझै भन्ने हो भने जिल्लाकै एकदम प्रख्यात, सम्भवतः मलाई लाग्छ देशभरिकै प्रख्यात दुधकुण्ड चाहिँ पोखरी त्यहीँ छ। र अब हामीले त्यतिखेर भनेको कुराहरू चाहिँ ती हामीसँग भएको त्यो प्राकृतिक जुन सौन्दर्यहरूलाई चाहिँ त्यसलाई हामीले प्रचारमा ल्याउने र त्यस पछाडि त्यहाँसम्म पुग्नका लागिको चाहिँ बाटोहरू, जस्तै सडकहरूलाई स्तरोन्नति गरेर बाह्रै महिना चाहिँ त्यो चाहिँ आवजात गर्न सक्ने, पर्यटनहरू आउन सक्ने चाहिँ ऊ बनाएर बिस्तारै गन्तव्य रूपमा निर्माण गर्ने र बिस्तारै त्यसलाई चाहिँ अब यो सबै कुरो ओभरनाइट यो रातारात हुने चिज त होइन, तर यसलाई बिस्तारै चाहिँ त्यो रूपमा विकासित गर्दै लाने भन्ने चाहिँ हाम्रो लक्ष्य रहेको हो।
तपाईँको वडामा अहिले दुईवटा हाइड्रो पावर बन्दैछ होइन, बेनी हाइड्रो पावर, त्यसै दोभान हाइड्रो पावर बन्दैछ होइन। यो हाइड्रो पावर बन्यो भने चाहिँ त्यहाँको स्थानीयहरूलाई चाहिँ कस्ता फाइदाहरू हुन्छ र बेफाइदाहरू चाहिँ कस्ता कस्ता छन् त त्यहाँनिर अहिले?
त्यसमा चाहिँ यस्तो छ, अब योभन्दा अगाडि चाहिँ अब त्यहाँको यथार्थ है, मैले अब सिधा सिधै मैले धेरै त्यसलाई बङ्गाइ चढाइ मैले भनेन। अब त्यहाँ अहिलेसम्म भएको स्थिति के हो भने जति पनि ठुलो आयोजनाहरू जहाँ बन्छ, नेपाल सरकारसँग चाहिँ त्यो आयोजनाकर्ताले एउटा सम्झौता गरेर ऊ त्यहाँ आएको हुन्छ। त्यसमा चाहिँ जस्तै डिपिआर भयो, आइए, उसको पिपिए चाहिँ त्यहाँ जनतामाझ उसले स्पष्ट देखाएर सार्वजनिक सुनाइ गरेर उसले जुन गर्नुपर्ने थियो, त्यो चाहिँ नगरेको अवस्था छ अहिलेसम्म चाहिँ। र त्यहाँ अब अहिले ठ्याक्कै भएको चाहिँ के हो भने, जस्तै अब एउटा आयोजना बनाउँदै गर्ने, केही विवाद भयो, केही भयो भने अब निश्चित रूपमा अब त्यहाँको जनता त सबै सचेत छैन। सबैलाई यो डिपिआर, यो पिपिए, यो चाहिँ त्यहाँसम्म त जनताले त्यो सूचना राख्ने, त्यहाँसम्मको पहुँच त सबैले त त्यहाँ त पुऱ्याउँदैन। र यद्यपि हामी जनप्रतिनिधि भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले उहाँहरूसँग दुईचोटि चाहिँ हामीले उहाँहरूसँग मिटिङ, उहाँहरूसँग चाहिँ छलफल पनि भएको छ। जस्तै बेनी दोभान, तपाईँले कुरा गरिहाल्नुभयो, दोभान र तल चाहिँ बेनी हाइड्रो गरी दुईवटा हाइड्रोसँग हाम्रो दुईचोटि हाम्रो कुरा भइसक्यो। र हाम्रो चाहिँ कुरो के हो भने जस्तै नेपाल सरकारसँग सम्झौता गर्दाखेरिको चाहिँ जस्तै उहाँले त्यो एउटा आयोजना गर्दाखेरि त्यहाँ भएको हाम्रो वन जङ्गलहरू विनाश हुन्छ। त्यहाँको चाहिँ खोला नालाहरू उहाँहरूले चाहिँ प्रयोग गरेर उ गर्नुभएको छ। त्यहाँ चाहिँ भएको हाम्रो संरचनाहरू चाहिँ भत्किएको हुनसक्छ। अब त्यो पहिलाको त अवस्थामा त रहँदैन संरचना। अब त्यो गरिसके पछाडि चाहिँ अब त्यो गरे बापत चाहिँ उहाँले जो सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च गर्नु पैसा जुन चाहिँ त्यो पिपिए र यो डिपिआरमा उल्लेख भएको हुन्छ, नेपाल सरकारको सम्झौता उहाँले त्यहाँ उल्लेख गर्नुभएको हुन्छ। त्यसलाई चाहिँ हाम्रो कुरो के हो भने त्यसलाई चाहिँ स्पष्ट जनता माझमा, पब्लिक माझमा लगेर जस्तै हामीले खानेपानीको लागि हामी यो गर्छौँ, त्यहाँको चाहिँ वन जङ्गल विनाश भयो त्यसको लागि हामी यो गर्छौँ भनेर उहाँहरूको चाहिँ स्पष्ट त्यो कुरो आउनुपर्छ। र अब र त्यो सँगसँगै जस्तै उहाँले एउटा अब सिधै भन्दाखेरि अब त्यहाँ दुईवटा हाइड्रो हुँदाखेरि एकजना चाहिँ त्यहाँ अब त्यहाँ बेनीको चाहिँ जनतालाई माया लागेर त्यहाँको चाहिँ उसमा चाहिँ एकदम विचार अब यहाँ चाहिँ बनाउनुपर्छ भन्ने उद्देश्यले त उहाँहरू त आउनुभएको होइन। उहाँहरू नितान्त व्यापारिक उद्देश्यले उहाँहरू आउनुभएको हो। र त्यो व्यापारिक उद्देश्यले आउँदै गर्दाखेरि उहाँको पनि केही कर्तव्यहरू छन्। त्यो आयोजना गर्दाखेरि उहाँहरूको तर्फबाट गर्नुपर्ने जति कुराहरू छ त्यो चाहिँ पुरा गर्नुपर्छ भन्नेमा हामी हो र त्यो गर्न लगाउँछौँ हामी।
हजुर। अनि त्यो तपाईँहरूले चाहिँ त्यो हाइड्रो पावर चाहिँ बन्यो होइन, इभन बन्यो भने चाहिँ त्यहाँको जनताहरूले चाहिँ कस्ता कस्ता सुविधाहरू चाहिँ लिन सक्छन् त उनीहरूले?
सुविधा चाहिँ, सुविधा भन्दाखेरि पनि उहाँहरूले अहिलेसम्म गरेको चाहिँ अब एक किसिमको भ्रम चाहिँ उहाँ हाइड्रोको साथीहरूले उहाँहरूले चाहिँ फिजाएको अवस्था छ। जस्तै त्यो कुरो जनतालाई थाहा छैन। त्यो चाहिँ कस्तो भने जस्तै हामी यो हाइड्रो बनाउँछौँ, अब तपाईँहरूले नि बिजुली दिन्छौँ, अब एकदम सस्ता एकदम हल्का कुराहरू चाहिँ उहाँले गरिरहनु भएको छ। अब त्यो त उहाँले चाहिँ बनाउनुहुन्छ, उहाँले चाहिँ राष्ट्रिय प्रसारण लाइनमा सरकारसँग उहाँले पहिले नै सम्झौता गरिसक्नु भएको छ। पिपिए गर्दाखेरि नै ल अब ड्राई सिजनमा हामी यतिमा बेच्छौँ, रेनी सिजनमा यतिमा बेच्छौँ भनेर उहाँले चाहिँ एउटा मूल्य राखेर सरकारसँग सम्झौता गरेको अवस्था हो। तर यद्यपि हाम्रो कुरो के हो भने उहाँहरूको त्यो आयोजना पनि बन्नुपर्छ र उहाँहरूले त्यो आयोजना त्यहाँ बन्दै गर्दाखेरि चाहिँ उहाँहरूले त्यो समाजप्रति गर्नुपर्ने चाहिँ के के हो त, होइन? उहाँहरूले त्यहाँको चाहिँ विकास निर्माणमा चाहिँ उहाँहरूको चाहिँ भूमिका के, त्यो धार्मिक चाहिँ सँग सम्बन्धित संरचनामा चाहिँ विकास गर्नुपर्ने उहाँहरूको त्यो कति गर्नुपर्ने त्यो के, त्यो चाहिँ स्पष्ट हुनु पर्यो भन्ने हाम्रो कुरा हो। र अब एउटा चाहिँ कुरो चाहिँ एउटा चाहिँ के छ भने अब सबै गर्नुपर्छ भन्ने नाममा अब त्यो फेरि सबै त्यो दोभानै या त पास गरेर हामीलाई पास गरेर देऊ त्यहाँको जनतालाई भन्ने कुरो त रहन्न। उहाँहरू पनि एउटा चाहिँ न्यायसङ्गत तरिकाले उहाँहरू त्यहाँ आउनु भएको छ। त्यसकारण हाम्रो कुरो के हो भने अब त्यहाँको चाहिँ जनताले लिने भनेको हामी त्यहाँ हाम्रो कुरो हो भने स्थानीयलाई रोजगार दिनु पऱ्यो, नम्बर 1। दोस्रो कुरो उहाँहरूले त्यहाँ आयोजना त्यहाँ सञ्चालन गरिसकेर उहाँले त्यहाँ बनाइसके पछाडि त्यो क्षेत्रमा उहाँले गर्नुपर्ने काम कर्तव्य के के हो त्यो उहाँले गर्नु पर्यो। जस्तै सडकको कुरोहरू आयो, त्यहाँ खानेपानीको समस्या, खानेपानीको लागि पनि गर्नु पर्यो। अरू अरू त्यस्तै गरी धार्मिकसँग सम्बन्धित अब सबै कुराहरू उहाँहरूले चाहिँ त्यो गर्नुपर्छ र गराउँछु पनि। अब त्यसमा त हुनै भएन, हामी जनप्रतिनिधि भइसके पछाडि त उहाँहरूसँग अब दुई राउन्ड कुरा त भइसकेको छ। तपाईँलाई एउटा अर्को कुरा पनि थपौँ, त्यो माथि दोभानकै पहलमा त्यो एउटा मोटरेबल पुल पनि बन्दैछ त्यहाँ। उहाँहरूसँग हाम्रो अब दुई चरण छलफल भइसकेको छ। त्यही 1 करोड 19 लाखकै लागतमा एउटा पुल बन्दैछ र बाटो पनि अब ग्राभल अब पिचै गर्दाखेरि अब त्यो माथिको त 5 मेगावाटको, अब फेरि उहाँलाई त्यति भन्दाखेरि पनि अलिक भारी होला भनेर हामीले चाहिँ अब ड्रेनसहित ग्राभल पनि माथि उसको आयोजना स्थलसम्म अथवा उहाँले सकिन्छ भने अझ अन्त ठाउँमा पनि गर्ने भन्ने कुराहरू चाहिँ भइरहेकै छ।
अहिले सोलु दुधकुण्ड नगरपालिका त्यो भौगोलिक रूपमा एउटा विकटता छ, भौगोलिक अवस्था पनि अलिकति नाजुकै छ त्यहाँ हैन। अहिले कृषि सडकहरू निर्माण भइरहेको छ हैन, यसको स्तर उन्नति चाहिँ कसरी गर्नुहुन्छ त्यहाँ?
योभन्दा अगाडि हाम्रो कार्यपालिकाको हामी निर्वाचित भइसके पछाडि एकचोटि कार्यपालिकाको मिटिङ बसेको छ र त्यो मिटिङ कार्यपालिकाको बैठकले पनि एउटा चाहिँ के चाहिँ कुरा तय गरेको छ भने अति आवश्यक ट्र्याक ओपन गर्न बाँकी भएको ठाउँमा ट्र्याक ओपन गर्ने र अनावश्यक अब जताततै बाटो नखोल्ने र जति खोलेको बाटोलाई चाहिँ स्तर उन्नति गर्ने, जबकि त्यो 12 महिना त्यो गाडी चलोस्। त्यो उसमा त्यो हामीले त्यो मिटिङले त्यो हामीले त्यो एउटा कुरालाई हामीले पास गरेका छौँ। र त्यो हुँदाखेरि चाहिँ अब कृषि सडकको जुन कुरा आउनुभयो, कृषि सडक चाहिँ अब कृषकले उत्पादन गरेको चाहिँ उसले उत्पादन गरेको वस्तुहरूलाई चाहिँ बजारसम्म लानलाई सहज होस् भन्ने जुन एउटा उद्देश्यले कृषि सडकको अवधारणा आएको हो। र त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो त्यही अब मेरै वडाको कुरा गर्दाखेरि अब हुन त अब अरू जिल्लाभरि अब त्यही दुधकुण्ड नगरपालिकाभित्र पनि कृषि सडकहरू अरू ठाउँमा पनि सञ्चालन छ। अब अहिले मैले त्यहाँ अब फेरि यहाँ अरू वडाको बोल्दाखेरि अब अरू अध्यक्ष साथीहरू रिसाउनु होला, त्यस कारणले अब मेरो आफ्नै वडाको विषयमा भन्दाखेरि चाहिँ अब मलाई लाग्छ त्यही 2, 3, 4 किलोमिटरभन्दा बाँकी छैन। अब बाँकी जुन टाक्टोरसम्मको हाम्रो जुन कृषि सडक थियो त्यो अब अर्को वर्षभित्रमा त्यहाँ जोडिन्छ र अब चाहिँ स्तर उन्नतिको काम तीव्र गतिमा हुन्छ र मेरो आफ्नो पहल त्यो ठाउँको चाहिँ विकासको लागि र त्यहाँको हरेक उसको लागि मेरो आफ्नो पहल रहन्छ।
तपाईँले चाहिँ अब त्यसलाई स्तर उन्नति गर्ने प्रयासमा हुनुहुन्छ।
त्यो एकदम बिल्कुल त्यसमा रहन्छ।
त्यो सोलु दुधकुण्ड नगरपालिका जहाँ तपाईँ विजय हुनुभयो वार्ड नम्बर 2 मा, प्रायः जस्तो शेर्पाहरूको बस्ती छ, त्यहाँ एउटा भाषा कला संस्कृति रूपमा पनि एकदमै राम्रो एउटा रहेको छ, पर्यटक स्थल एउटा धार्मिक पर्यटक स्थलको रूपमा पनि रहेको छ हैन। अहिले त्यहाँ के रहेको छ भने भाषालाई बिर्सने क्रमहरू गइरहेको छ, भइरहेको छ। यसलाई तपाईँको 5 वर्षीय योजनाहरू हुन्छ हैन, यसमा त एउटा कल्चरको पार्ट पनि एउटा जनजातिहरूको बस्ती भएकोले चाहिँ त्यहाँ संरक्षणको लागि चाहिँ कस्तो पहल गर्नुहुन्छ तपाईँले त्यसमा?
अब यसमा मैले सानो अर्को एउटा कुरो थप्न चाहेँ। एउटा चाहिँ जस्तै हाम्रो भाषाको जुन समस्या, शेर्पाहरूको जुन एउटा समस्या चाहिँ छ, त्यो देखिरहेकै छ। अब यसमा चाहिँ मलाई लागेको चाहिँ के हो भने त्यो घरैबाट सुरु गर्नुपर्छ। हामी अब हरेक कुरामा चाहिँ अब हामी नेपालीमै कुरा गर्ने, सबै कुरा चाहिँ हामी गर्ने। त्यस पछाडि बाहिर गएर हाम्रो भाषा संस्कृति हरायो, अब यो अब सिद्धियो भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति उपयुक्त नहोला कि भन्ने लाग्छ। अब किनभने जस्तै अब मेरो परिवारमा अब मेरो छोरासँग मैले शेर्पै भाषामा कुरा गर्नु पऱ्यो, बाँकी अब इङ्ग्लिस भाषाहरू, अङ्ग्रेजी भाषाहरू त्यसपछि उसले स्कुलमा गएर सिक्छ। उसलाई त्यो टाइम त छ, स्कुलमा पठाएपछि त अब त्यस पछाडि त्यही सबै शेर्पै भाषामा त्यति त सम्भव छैन। उसले त्यहाँ स्कुलमा गएर अब अङ्ग्रेजी नेपालीका कुराहरू त उसले त्यहाँ सिक्छ, तर आफ्नो भाषा र आफ्नो संस्कृति त्यो आफ्नो चाहिँ आफ्नो कुरो सिकाउने चाहिँ घरैमा हो जस्तो लाग्छ मलाई। र त्यो भन्दै गर्दाखेरि अब म अब सबै त्यहीबाट गर्नुपर्छ, अब त्यसै यता उसबाट चाहिँ हुँदैन भन्नु खोजेको चाहिँ पक्कै होइन। हामीले मुख्य सुरु गर्नुपर्ने घरैबाट, र त्यसमा पनि म आफै त्यो समुदायको व्यक्ति भएको कारणले अब निश्चित रूपमा नराटी भन्दाखेरि त्यो मेरो आफ्नो समुदायप्रति माया निश्चित रूपमा हुन्छ, त्यसमा नहुने भन्ने नै होइन। मेरो भाषा मलाई माया हुन्छ, मेरो संस्कृतिको माया मलाई पनि लाग्छ, त्यसमा दुई मतै छैन। र त्यसमा चाहिँ अब हामीले चाहिँ के गर्न, म एउटा जनप्रतिनिधि भएकै नाताले र आफू पनि त्यही समुदायको भएको नाताले चाहिँ अब त्यो भाषा संस्कृतिलाई जगेर्ना गर्नको निम्ति चाहिँ एउटा वातावरण तयार गरिदिने सम्म चाहिँ हो। अब आफै गएर फेरि अब सबै घर घरै गएर सिकाउने
वातावरण चाहिँ
वातावरण चाहिँ तयार गरिदिनुपर्छ र त्यो समुदायका व्यक्तिहरू पनि आफै पनि एउटा जागरुक भएर आयो, सबैले गर्दाखेरि त त्यो त सम्भव छ र त्यो हुन्छ। मलाई लाग्छ अब यो कति साथीहरू हामी समुदायकै साथीहरू चिन्ता चाहिँ धेरै गर्नुहुन्छ, तर उहाँहरू लागि चाहिँ पर्नुहुन्न।
हजुर, एकदम एकदम।
अब यो शेर्पा भाषा हरायो, संस्कृति, हाम्रो संस्कृति हरायो, यी यावत कुराहरू चाहिँ छ, तर उहाँहरू लागि पर्नुहुन्न।
हजुर
अब र इच्छा शक्ति देखायो भने नहुने केही पनि छैन।
हजुर। अनि मैले यो क्वेसन किन जोडेको भन्दा अहिले शेर्पाहरू अल्पसङ्ख्यमा परिरहेको छ होइन, जनजातिहरू। पहिला त शेर्पाहरूको बाहुल्यता राम्रो थियो, जब त्यो 2011 उसको जनगणनामा शेर्पाहरूको सङ्ख्या एकदमै घटेर पनि गयो होइन। त्यही कारणले गर्दा मैले यसलाई जोडेको थिएँ होइन।
हजुर।
तपाईँहरूको यो 5 वर्षीय योजनामा चाहिँ के के रहेका छन् त? दुधकुण्ड नगरपालिका वार्ड नम्बर 2 लाई चाहिँ कसरी चाहिँ विकास गर्नुहुन्छ, कुन कुन क्षेत्रमा विकास गर्ने भनेर तपाईँहरूले कस्तो योजनाहरू चाहिँ कस्तो बनाउनु भएको छ?
कुनै न कुनै चाहिँ उसबाट अब जस्तै म एउटा राजनीतिक पार्टीबाट आइसके पछाडि एउटा न एउटा योजना बिना, कुनै न कुनै लक्ष्य बिना त आएको हुँदैन।
हजुर
त्यसमा चाहिँ अब मेरो र हाम्रो टिमको जुन अहिले जुन विजयी भएको छ, हाम्रो टिमको चाहिँ एउटा लक्ष्य के हो भने अहिले त्यो भित्र जति सबभन्दा पहिलो त अब बाटो सडकलाई पहिलो प्राथमिकता दिनु पर्यो।
हजुर हजुर
खनिएका सडकहरूलाई स्तरोन्नति गरेर त त्यसलाई चाहिँ एकदम राम्रो अवस्थामा ल्याएर चलाउनु पऱ्यो। अब अहिले बर्खा मासमा गाडी चल्दैन, यतिसम्म कि अब त्यो धेरै उ भएर मान्छे हिँड्नसम्म पनि गाह्रो छ, त्यो स्थिति छ।
हजुर हजुर
त्यसलाई चाहिँ अब बाह्रै महिना बाटो चल्ने बनाउने एक, र अर्को चाहिँ हाम्रो त्यो मेरो त्यो वडा, हाम्रो वडा चाहिँ अलिकति पर्यटनको क्षेत्रले पनि छुएको र सम्भावना पनि भएको कारणले गर्दाखेरि चाहिँ त्यसको लागि पनि बाटो त आवश्यक हो, त्यो सबभन्दा पहिला त्यही गर्नु पऱ्यो।
हजुर क्षेत्र। हजुर
त्यस पछाडि चाहिँ हामीसँग भएको, अघि नै मैले भने, हामीसँग भएको त्यो कुराहरूको चाहिँ हामीले प्रचार गरेर र त्यहाँ गुम्बाहरू छ, मन्दिरहरू छन्, त्यसलाई चाहिँ अझ कोही जे चाहिँ बनाउनु पर्ने अवस्था छ भने त्यसलाई बनाएर त्यसलाई चाहिँ पूर्व अवस्थामा भूकम्प पछाडि पनि हुन त अब करिब करिब सबै चाहिँ बनाइसकेको अवस्था, कुनै कुनै बाँकी छ, तिनीहरूले पुरा चाहिँ पूर्व अवस्थामा ल्याएर त्यहाँसम्मको चाहिँ बाटोहरू निर्माण गर्ने नै हो।
हजुर हजुर
र अर्को भयो अब अर्को चाहिँ शिक्षा क्षेत्रकै कुरा गर्दाखेरि मलाई लाग्छ त्यहाँ हामी जनप्रतिनिधिले धेरै त्यहाँ उ गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने त्यहाँ एनजिओहरू हाम्रो चाहिँ 3-4वटा एनजिओहरू त्यहाँ सञ्चालनमा छ, उहाँहरूले चाहिँ त्यहाँ योगदान दिइरहनु भएको छ हाम्रो वडामा चाहिँ, र उहाँहरूलाई चाहिँ एकदम काम गर्ने वातावरण राम्रो बनाइदिने, उहाँलाई चाहिँ एकदम अलिकति उत्साहित बनाएर अझ थप चाहिँ काम गर्न चाहिँ वातावरण तयार गरिदियो भने पनि त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर। एनजिओहरू एकदम। हजुर हजुर हजुर
मेरो विचार त्यही हो। उहाँलाई चाहिँ उहाँहरू आएर त्यहाँ हामी आफैले राज्यबाट गर्नुपर्ने ठाउँमा उहाँहरू आफै आएर त्यहाँ सेवा दिइरहेको चाहिँ अवस्था छ।
अवस्था छ अहिले त्यहाँ।
उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने र उहाँहरूलाई काम गर्न झन् अझ सजिलो बनाइदिने, त्यो पनि अब नियमभित्र रहेर अझ सजिलो उहाँलाई चाहिँ अलिक सहज बनाइदिने त्यो भयो। अब अरू त अब कृषिसँग जुन कुराहरू जोडेर आएको छ, अब त्यसमा अलिकति मेरो आफ्नो इच्छा चाहिँ के हो भने यङहरू जस्तै युवा साथीहरूले चाहिँ कृषिमा चाहिँ उहाँहरूको सहभागिता अलिकति भयो भने त्यसले चाहिँ यो 4-5 वर्ष अब यो एउटा चाहिँ समयभित्र एउटा चाहिँ लक्ष्यमा पुगिन्छ कि भन्ने हो।
हजुर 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 हजुर
किनभने हिजोको हाम्रो चाहिँ कृषिको एउटा अवस्था कस्तो थियो भने त्यो निर्वाहमुखी चाहिँ खेती थियो हाम्रो, जसलाई अब अलिकति गहुँ पनि आफैले रोप्ने, अलिकति आलु पनि आफैले रोप्ने, अनि अलिकति मकै पनि आफैले रोप्ने, तर व्यापारिक रूपले चाहिँ हामी कुनै पनि उसमा हामी गएनौँ।
एकदम। हजुर हजुर
त्यस कारणले अब युवाहरू भयो, युवाहरूको चाहिँ सहभागिता कृषिमा पनि भयो भने चाहिँ उहाँहरूको त अब एउटा चाहिँ युवा त त्यसै पनि चाहिँ महत्त्वाकाङ्क्षी हुन्छ होइन, उसले त चाहिँ एउटा व्यापारिक रूपमा ऊ जान सक्छ, उसँग जोस पनि हुन्छ।
हजुर
त्यस कारणले अब युवा साथीहरूलाई चाहिँ कृषिमा चाहिँ अलिकति आकर्षित गराएर उहाँलाई चाहिँ त्यो एउटा राज्यबाट चाहिँ हामीले दिन सक्ने सुविधाहरू उहाँलाई दिएर, अनुदानका कुराहरू यी सुविधाहरू दिएर युवाहरूलाई पनि त्यहाँ आकर्षित गरायो भने चाहिँ कृषि क्षेत्रलाई पनि एउटा चाहिँ दिशा लिन्छ, एउटा बाटो लिन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
अग्रसर बनाउनुहोस्। हजुर हजुर यसलाई चाहिँ कृषि क्रान्तिको रूपमा तपाईँहरूले लानुहुन्छ। 5 वर्ष योजनामा तपाईँहरूले यसलाई समेट्नु भएको छ।
जस्तै तपाईँ एउटा उदाहरण कि मैले एउटा मात्रै जोड्न खोजेँ, त्यो चाहिँ कस्तो भने जस्तै अब लसुन खेती चाहिँ हामीले चाहिने मात्रै रोप्छौँ नि, लसुन चाहिँ अलिकति व्यापारिक रूपले अलिक कमर्सियली गयो भने त लसुनमा त पैसा छ नि त होइन, त्यसलाई चाहिँ अलिकति एकजनाले त्यसलाई व्यवसायिक रूपमा नै लग्यो भने त उसले आफूले पैसा पनि कमाउँछ र त्यो फेरि त्यो खेतीमा मेहनत पनि कम छ।
हजुर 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 पैसा छ। हजुर।
जस्तो अब त्यही सेतो सिमी अब राष्ट्रिय रूपमा चर्चामा छ, त्यही सेतो सिमी हाम्रोमा टन्नै हुन्छ, हाम्रोमा गर्दा चाहिँ मेहनत गर्दाखेरि त त्यहाँ त त्यो त सम्भावना धेरै छ।
हजुर। हजुर।
त्यो पनि अब व्यावसायिक रूपले गर्दाखेरि त चाहिँ त्यहाँ त अब पैसा छ नि, अब जहाँनिर चाहिँ पैसा उसलाई अब नाफा आउन देखे पछाडि त उसले त गर्छ काम।
हजुर। हजुर।
त्यो गर्ने क्षमता र त्यो जोस र त्यो उत्साह चाहिँ युवासँग हुन्छ।
तपाईँहरूको परिषद बैठक बसिसकेको छ होइन, तपाईँको वडालाई चाहिँ कस्तो योजनाहरू लिएर चाहिँ र कति बजेटहरू चाहिँ तपाईँले आफ्नो वडाको लागि छुट्याउनु भएको छ?
हजुर। अहिले चाहिँ सरस्वती भन्दाखेरि अब हामीले अस्ति एउटा गृह कार्यको लागि चाहिँ मात्रै बसेको बैठक हो। अहिले यो वडालाई यति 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 भनेर छुट्याएको अवस्था छैन। अब एउटा चाहिँ त्यो मेरो वडावासीलाई चाहिँ मेरो एउटा कमिटमेन्ट के भने अब त्यहाँ अरू वडाभन्दा सबैभन्दा अलिक धेरै मेरो, किनभने मेरो आफ्नो वडा म आफै चाहिँ जितेर आएको ठाउँ भएकै नाताले अलि न अलि अब हरेक क्षेत्रमा अरू वडाभन्दा अलिकति आकर्षक बजेट ल्याएर मेरो वडामा चाहिँ वडामा विकास गर्छु भन्ने नै हो।
हजुर। आकर्षण।
त्यो त रहन्छ नै।
हजुर हजुर हजुर। वडा अध्यक्ष त युवाले नै जितेको छ भनौँ न होइन।
हजुर हजुर हजुर।
युवा भएको नाताले चाहिँ युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब मेरो जस्तै म आफू पनि युवा भएकै नाताले अब युवा राजनीतिमा पनि युवा आउनु पऱ्यो नम्बर एक।
हजुर। हजुर।
जस्तै अब तपाईँहरू पत्रकारिता लाइनमा जुन क्षेत्रमा हुनुहुन्छ तपाईँहरू त्यही चाहिँ युवा साथीहरू त्यहाँबाट पनि अघि बढ्नु पऱ्यो। कृषि क्षेत्रमा पनि युवाको सहभागिता चाहियो, कृषि क्षेत्रमा पनि उहाँहरू त्यहाँबाट पनि चाहिँ युवाको सहभागिता त्यहाँ हुनु पऱ्यो। जस्तै शिक्षा क्षेत्रमा त्यस्तै गरी आउनु पऱ्यो र चाहिँ एउटा वडाको, एउटा गाउँको र एउटा नगरको विकासको लागि पनि अब युवाको सहभागिता चाहियो। त्यो नभइकन अब मैदानै खाली नभए, मैदान खाली गरिदिएपछि त अब अरू आउँछ होइन।
हजुर।
अब युवै नभएपछि त बुढापाकाले गर्ने हो, हामीभन्दा माथिकोले गर्ने हो। त्यस कारणले अब सबै क्षेत्रमा चाहिँ युवाको सहभागिता भयो भने त्यसले चाहिँ एउटा चाहिँ राम्रो सन्देश पनि दिन्छ र एउटा विकास यो हरेक एउटा चाहिँ क्षेत्रले एउटा बाटो चाहिँ लिन्छ कि त्यो चाहिँ त्यसमा निश्चित छ, त्यसमा दुई मतै छैन। र अब अनि यो सबै क्षेत्रमा चाहिँ युवाको सहभागिता भयो भने अनि यो कृषि, स्वास्थ्य, अब यो पत्रकारिता को चाहिँ अनि जुन जुन क्षेत्रमा जुन जुन युवा साथीहरू लाग्नु भएको छ एकदम महत्त्वाकांक्षी युवाहरू चाहिँ भयो भने त्यो महत्त्वाकांक्षी युवाहरूको बिचबाट चाहिँ उछिरेर अनि एक दुईजना फेरि चाहिँ राजनीतिमा आइपुग्छ कि होइन।
हजुर। हजुर। हजुर।
अनि अब यो जुनसुकै जस्तै शिक्षक धेरै महत्त्वाकांक्षी भयो भने ऊ राजनीतिमा आइपुगिहाल्छ।
हजुर।
कृषक पनि अब युवा भयो, कृषक धेरै महत्त्वाकांक्षी भयो भने ऊ पनि राजनीतिमा आइपुग्छ। अनि पत्रकार तपाईँहरू मिडिया लाइनको पनि धेरै महत्त्वाकांक्षा तत्त्व चाहिँ भयो भने तपाईँहरू पनि राजनीतिमा आउनुहुन्छ। त्यो सबैतिर गर्दाखेरि चाहिँ भोलि हुँदाहुँदै राजनीति पनि एउटा युवाहरूको एउटा चाहिँ जमात एउटा चाहिँ त्यहाँ भेला हुन्छ र एउटा युवाहरूको चाहिँ भेला चाहिँ त्यहाँ हुँदाखेरि, त्यहाँ जम्मा हुँदाखेरि चाहिँ कुनै पनि कुरा चाहिँ अड्किँदैन भनौँ न। कुनै पनि कुरालाई चाहिँ यो छिटो निर्णय गर्नलाई समय लाग्दैन, चाहिँ विकास गर्ने कुरामा एकमत हुन्छ भन्ने नै हो।
हजुर।
त्यस कारणले अब हरेक क्षेत्रमा युवाहरूको सहभागिता छ। अब अझ म आफू त के भन्छु भने अझ हाम्रै समुदायको एउटा समस्या नि, अब राजनीति गर्दाखेरि चाहिँ अलिकति समाजको त्यति सकारात्मक सोच छ जस्तो मलाई अझै पनि लाग्दैन।
हजुर।
त्यस कारणले अब युवाहरूको प्रवेश अझै राजनीतिमा भयो अनि अझ हाम्रै यो समुदायको आफ्नो समुदायको भयो भने चाहिँ राम्रो हुन्छ, हाम्रो आफ्नै समुदायलाई पनि राम्रो हुन्छ, त्यो सबैलाई समाजलाई राम्रो हुन्छ भन्ने हो। किनकि आखिर राजनीति नबुझ्दा त पछाडि परिन्छ र उसलाई राजनीति नबुझ्दा पनि उसलाई सुख नै छैन, उसलाई धरै छैन। राजनीति बुझ्नुपर्छ उसले त, अब कसरी हुन्छ बुझ्नुपर्छ उसले, जसले बुझ्दैन ऊ पछाडि पर्छ।
हजुर। अहिलेसम्म त हामीले तपाईँ वडा अध्यक्ष हुनुभएको, वडा अध्यक्षमा त्यो गाउँको विकास, वडाको विकासको लागि हामीले कुराकानी गऱ्यौँ होइन। तपाईँको छोरी म तपाईँपट्टि जोड्न गएँ नि, तपाईँ चाहिँ राजनीतिमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
राजनीतिमा म स्कुल पढ्दादेखि नै हो, अलिकति अब सिधै भन्दाखेरि स्कुलमा म अलिकति अरूभन्दा अलिकति अब सिधै अब किन ढाँटिरहने, अलिक चल्छ कि अलिक अरूभन्दा अलिकति उ नै थिएँ, त्यतिखेर पनि थिएँ। र पढाइको अलावा अलिकति अतिरिक्त क्रियाकलापहरूमा बढी म सहभागी हुन्थेँ। र त्यस पछाडि जब म अब स्कुल एसएलसी दिइसके पछाडि चाहिँ कलेजमा आएँ, अब त्यस्तै साथीहरूसँग भेट भयो।
अनि त्यस पछाडि अब नेविसङ्घको चाहिँ राजनीति त्यहाँबाट सुरु भयो मेरो। त्यस्तै छ, अब नेविसङ्घ राजनीति हुँदै अब त्यहाँबाट जिल्ला अध्यक्ष भएँ, नेविसङ्घ जिल्ला अध्यक्ष भएँ। अब यो टाइम चाहिँ मलाई ठ्याक्कै उयो भएन।
हजुर हजुर।
अनि त्यसपछि गाउँकै सभापति भएँ नेपाली काङ्ग्रेसको बेनीको। अनि त्यस पछाडि अहिले फेरि त्यहीँबाट म चुनाव जितेँ।
हजुर हजुर। तपाईँले राजनीति गर्नुभएको चाहिँ कति वर्ष, लगभग कति वर्ष जति भयो होला?
त्यो चाहिँ मैले 15-16 वर्ष लगभग भयो।
हजुर, त्यसको प्रतिफल तपाईँले आज पाइरहनु भएको छ, अझ अगाडि जाँदै हुनुहुन्छ।
अब मलाई चाहिँ मैले आशा पनि गरेको थिएँ हिजो, जस मलाई मसँग आशा पनि थियो, एउटा भरोसा पनि थियो र केही गर्छु भन्ने एउटा ऊ पनि थियो, सोच पनि थियो। र म केही गर्छु, म चाहिँ यो चाहिँ वर्क गर्छु, अब म राजनीति गर्छु भनेर म चाहिँ जनता माझमा गएको थिएँ। अनि अब जनताले पनि अब चाहिँ अनुमोदन गरिदिनु भयो, अब अघि बढ्नु भन्ने खालको चाहिँ उ गरेर चाहिँ उत्साहित छु। अब यहाँभन्दा माथि जाने भन्ने नै हुन्छ। अब राजनीति गरेपछि अब यही वडामा अब यही पेन्सन पकाएर बस्ने कुरो त भएन होइन। अब अर्को चाहिँ पनि गर्ने, अब यो पेन्सन पाक्ने हो भने चाहिँ अब यो अर्को चाहिँ लडेर पेन्सन पकाउने भन्ने कुरो हुन्छ। यो पेन्सन पाक्ने ठाउँ त हो, यो होइन। त्यस कारणले पनि अब माथि जाने भन्ने एउटा महत्त्वाकांक्षा राजनीति गर्ने मान्छेलाई निश्चित रूपमा हुन्छ।
हजुर। अन्तमा केही भन्न चाहनुहुन्छ इन्डिजिनस टेलिभिजनबाट प्रसारण हुने हिमाली आवाज कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई?
हजुर, अब सर्वप्रथम सम्पूर्ण तपाईँहरूको टेलिभिजन टिमलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मेरो आफ्नो कुरो चाहिँ राख्ने अवसर दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँको अमूल्य समय हाम्रो हिमाली आवाज कार्यक्रमलाई दिनुभएकोमा।
हजुर।
अझै अगाडि जानमा तपाईँ सफलता रहोस् तपाईँको।
हजुर, हस्, धन्यवाद। Thank you.
आजको कार्यक्रममा हामीले सोलुखुम्बु दुधगंगा नगरपालिका वडा नम्बर 2 बाट दोस्रो चरणको स्थानीय चुनावमा विजय, वडा अध्यक्षमा विजय हुनुभएका मिङमा शेर्पासँग कुराकानी गर्यौँ। तपाईँलाई उहाँसँगको कुराकानी कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम हिमाली आवाज, पोस्ट बक्स नम्बर 13461, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँसँग इमेल सुविधा छ भने पनि इमेल मार्फत पनि हामीलाई सल्लाह, सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो इमेल ठेगाना रहेको छ indigeneustelevision@gmail.com। तपाईँले हिमाली आवाज कार्यक्रम इन्डिजिनस टेलिभिजनको मोबाइल एप्स इन्डिजिनस टेलिभिजन मार्फत पनि हेर्न सक्नुहुनेछ। हिमाली आवाज कार्यक्रमको आजको समय सकिन लागेको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, धन्यवाद।